ल ठिक छ सर। अब यो मुद्दाको केस फ्लो हेर्दाखेरि यो मुद्दामा तपाईँको प्रतिवादीहरू उप चाहिँ लागु औषधको कारोबारको चाहिँ अभियोग दाबी लिएकोमा प्रतिवादीहरू तिनैजनालाई सेवनमा जिल्ला अदालतले ठहर गर्यो। सेवनमा ठहर गरिदिइसकेपछि अभियसली सेवनको सन्दर्भमा त उनीहरूलाई सेवनमा नोमिनल सजाय भएको कारणले गर्दा जनै मलाई लाग्छ 2000 रुपियाँ जरिमाना र 2 महिना कैद भयो। त्यो भइसकिसकेपछि अब यी प्रतिवादीहरूको विरुद्धमा नेपाल सरकार पुनरावेदन अदालतमा पुनरावेदन गयो त्यतिखेर। तर हाल तपाईँले लिखत लेख्दाखेरि चाहिँ यो उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्ज हुन्छ। अघि यो 73 नम्बरमा पनि थाहा पाइसक्नु भएको छ। होइन भने तथ्यमा के छ त, यो पुनरावेदन अदालत हेटौँडाले चाहिँ हेटौँडामा गएको छ सरकारी वकिल सरकार र त्यस उप चाहिँ पुनरावेदनको रूपमा फैसला भएको अवस्था छ। ढाँचा यस्तो हुन्छ, पुनरावेदन पत्र, पुनरावेदकवादी, प्रत्यार्थी प्रतिवादी भनेर तिनैजना प्रतिवादीलाई नेपाल सरकारले यसमा इम्पोज गर्छ, किनभने तिनैजनालाई अभियोग दाबीभन्दा फरक सजाय हुने गरी चाहिँ कम सजाय हुने गरी सेवनमा ठहर गरेको कारणले गर्दाखेरि मैले हिजो पनि यहाँहरूलाई भनेको थिएँ, प्रतिवादीले आफ्नो पुनरावेदन जिकिर लिँदा, धोपाको निवेदन लेख्दा अथवा 73 नम्बरको निवेदन लेख्दा प्रतिवादीको एउटा लिखत तयार गर्छ, तर नेपाल सरकारले यसरी इन्डिभिजुअल गर्दैन। नेपाल सरकारले चाहिँ प्रति प्रतिवादी होइन कि सबै प्रतिवादीलाई विपक्षी खण्डमा राखेर डकुमेन्ट तयार गर्दछ। यो पनि ध्यान दिनु होला। पुनरावेदकवादी भइहाल्यो, विरुद्ध समीरराज भण्डारी, प्रकाश महत र सुनिल प्रजापति भयो, तिनजना प्रत्यार्थी प्रतिवादी। मुद्दा त्यही भयो, अघि आदेश गर्ने भनेको थियो, अहिले फैसला गर्ने अदालत, भेरी सिम्पल। अघि आदेश गर्ने अदालत, आदेश गर्ने अधिकारी भनेको थियो, अहिले फैसला गर्ने अदालत, फैसला गर्ने अधिकारी, फैसला भएको मिति, सूचना प्राप्त मिति, त्यसमा चाहिँ हदम्याद नहुने भएको कारणले गर्दा सूचना प्राप्त मिति थिएन 73 नम्बर निवेदन, यो पनि क्लियर हुनुहोला। तर फैसलामा हदम्यादको कुरा हुन्छ, फैसला प्राप्त गरेको मितिले 70 दिनभित्र फौजदारी मुद्दामा पुनरावेदन गइसक्नुपर्छ। त्यसो कारणले गर्दा त्यो हदम्यादलाई आधार मान्नुपर्ने भएर सूचना प्राप्त मिति लेखिएको हो। यो मितिमा नअल्झिनु होला, जाँचमा आएन भने खाली छोडिदिनु होला। उल्लेखित प्रत्यार्थी प्रतिवादी भएको प्रस्तुत मुद्दामा श्री पर्सा जिल्ला अदालतबाट मिति यतिमा भएको फैसला न्याय प्रशासन ऐन 2073 को दफा 8(3) क को अवस्था विद्यमान रहेको हुँदा 8(3) क ले जिल्ला उच्च अदालतको फैसलाको क्षेत्राधिकारको कुरा गर्छ, के अरे पुनरावेदनको पुनरावेदकीय क्षेत्राधिकारको कुरा गर्छ। त्यही भएर 8(3) क को अवस्था विद्यमान रहेको हुँदा उक्त फैसला उप ऐनको म्यादभित्रै निम्नलिखित जिकिर लिई सम्मानित अदालत समक्ष पुनरावेदन प्रस्तुत गरिएको छ। यहाँ किन ल्याप्चै भएन, यहाँ किन हस्ताक्षर मात्रै भयो? यो भागमा
सरकारीबाट गर्ने हुँदैन।
सरकारबाट गरेको भएर ल्याप्चे हान्नु पर्दैन, हस्ताक्षर हुनसक्छ, बढीमा त्यहाँ छाप हान्न सक्छ अथवा लास्टमा एउटा छाप हाने पनि हुन्छ। पेज नम्बर सेम भइहाल्यो। अब माथि तल, अब तपाईँहरूले यहाँ मुद्दाको सम्पूर्ण तथ्य सकल मिसिल झिकाइँदाका भएको यो सेम फर्म्याट हो। 2 नम्बरमा मुद्दाको अवस्था, अघि आदेशको अवस्था लेखेको थियौँ अभियोग पत्रलाई च्यालेन्ज गरेर, अहिले यहाँ जिल्ला अदालतको फैसलाको अवस्था लेख्छौँ अभियोग पत्रलाई च्यालेन्ज गरेर, ठ्याक्कै यति फरक हो। यहाँ हेर्नुहोस् त, यी तिनजना प्रतिवादी उप लागु औषधको पैठारी, खरिद, बिक्री, सञ्चय लगायत काम गर्ने भनेर 14(1) झ को कसुरमा 14(1) झ बमोजिम सजाय लिन माग दाबी लिएर चाहिँ अभियोग पत्र तयार गरेकोमा यिनीहरूको बयान हामी सेवन गर्छौँ भनेको आधार लगायतका कुराहरूलाई आधार मानेर चाहिँ 14(1) ज अनुसार चाहिँ जनै 2 वर्ष 2 महिना कैद र 2000 रुपियाँ जरिमाना भएर हुने ठहर गरी अभियोग दाबीभन्दा कम कसुर ठहर गरी घटी सजाय हुने गरी सुरु फैसला जिल्ला अदालतले फैसला गरेको अवस्था छ। अघि आदेश गरेको अवस्था, अब यो पुनरावेदन भएकोले गर्दा फैसला गरेको अवस्था। अब यो फैसला गरेको अवस्थाबाट दुईटा बुँदा तान्नु पर्यो मूल आधारलाई, निर्णय आधारलाई। हामी यसलाई रेसियो डेसिडेन्डी पनि भन्छौँ। प्रतिवादीहरू प्रेम भन्ने प्रकाश महत र सुनिल प्रजापतिकोले आफूहरू लागु औषध सेवनकर्ता भएको भनी अदालत समक्ष बयान गरे, त्यही भएर सेवनमा ठहर गरिदिए। प्रतिवादी समीरराज भण्डारीबाट लागु औषध इन्जेक्सन बरामद नभएको र निजलाई अर्का प्रतिवादी सुनिल प्रजापतिले पोलसम्म गरेको, पोल चाहिँ गरेकै छ, उसैले 5000 दिएर किनेको हो हामीले भनेर भनेको भएर यी तिनटै कि यिनीहरू चाहिँ सेवनकर्ता हुन् भनेर ठहर गरिदिए भनेर दुईटा पोइन्ट निकाल्यो। अब तपाईँहरूले फर्म्याटमा यहाँ कुरा, यहाँ तपाईँहरूको परीक्षा लेख्ने तरिका र त्यसलाई कम्प्याक्ट बनाउन सहज होस् भनेर मैले यो 4 र 4 नम्बरको फर्म्याट र 5 नम्बरको फर्म्याटलाई 4मै इन्कर्पोरेट गरिदिएको छ। पुष्ट्याइको आधार, कारण, प्रमाणहरूलाई दुईटामा फरक पारे पनि यो लेखेर त्यसलाई कोरोबोरेट गर्ने भएकोले गर्दा बुँदा नम्बर 4मै यो तरिकाले हामीले यसरी नै लेख्ने चलन गरिएको छ। यसरी लेख्दा मिल्नेछ। त्यस कारणले गर्दाखेरि फैसला लिएका आधारहरू, कारणहरू, प्रमाणहरू के कारणले गर्दा त्रुटिपूर्ण भएको र त्यसको पुष्टाइका आधार पनि बुँदा नम्बर 4 मै क ख ग भनेर माथिको 3 को क ख ग लाई इलाबोरेट गरेर बयान गरेर व्याख्या गरेर यहाँ लेखिएको छ। यो नझुक्किनु होला। प्रतिवादीले अदालत सुनिल प्रजापतिले यसरी यसरी 45 पिस लागु औषध बरामद भएको, म आफैले खानको लागि ल्याएको थिएँ होइन, 2-3 वर्षदेखि सेवन गर्छु, सामान्य चिन्जान छ अरू प्रतिवादीसँग, समीरलाई वीरगञ्ज बसपार्कमा राखेर म र प्रकाशले रक्सोल गरेर खरिद गरेका हुन्, अरू बेहोरा ठिकै हो, सही छाप मेरै हो, समीरकै पैसाले किनेको, यी कुराहरू चाहिँ भनिदिएको छन्। त्यस कारणले गर्दाखेरि नेपाल सरकारको पुनरावेदन भएको कारणले गर्दा यो प्रतिवादी प्रेम भन्ने प्रकाश महत र सुनिल प्रजापतिले आफूहरू लागु औषध सेवनकर्ता भएको अदालत समक्ष भएको बयानको आधारमा सेवन ठहर गरी भएको फैसला त्रुटिपूर्ण छ, किनभने खरिद गरेर ल्याएको भनेपछि खरिद बिक्री स्वतः लागू हुन्छ। यसै सन्दर्भमा सङ्गठित रूपमा गरिने यस खाले अपराधमा को कसको साथबाट बरामद भएको कुराले त्यति महत्त्व राख्दैन। दुई वा दुईभन्दा बढी व्यक्तिहरूको व्यक्तिगत सम्बन्धका आधारमा श्रेणीबद्ध रूपमा अपराधमा संलग्न हुने अपराध हो यो। त्यस कारणले गर्दा उनीहरूले प्रतिफल प्राप्त गरेको छ कि छैन, मुनाफा आर्जन गरेको छ कि छैन भन्ने उद्देश्यलाई चाहिँ हेर्नुपर्छ। यदि प्रतिफल प्राप्त गरेर मुनाफा प्राप्त गर्यो, किनभने उनीहरूले भनेका छन् नि त हामी बेच्थ्यौँ अलिकति, त्यहाँबाट केही कमाइ हुन्थ्यो, त्यसले अर्कोचोटि खानको लागि किन्थ्यौँ भनेको त कारोबार भयो। त्यस कारणले गर्दा यसलाई चाहिँ वास्ता नगरिकन सेवनमा ठहर गरेको फैसला बदरभागी छ भनेर भनियो। यो 94-53 को नजिरलाई यहाँ हालियो। दोस्रोमा गएर फेरि बरामद नभएको भन्ने छ समीरबाट। त्यस कारणले गर्दा ऊबाट बरामद नभएको भए तापनि यो सङ्गठित रूपले सञ्चालन हुने भएकोले गर्दा सँगै हिँडेको छ। वीरगञ्जबाट काठमाडौँ आउँदाखेरि भारतको रक्सोलबाट किनेर बोकेर आएकोमा ठुलो मात्रामा लागु औषध बरामद भएको छ। ओसार पसार गरी हिँड्दाको अवस्थामा पक्राउ परेका छन्। मौकाको बयानमा सेवन गर्थ्यौँ, बिक्री गरेर खर्च उठाउँछौँ भनेर यिनीहरूले भनेका छन्। त्यस कारणले गर्दाखेरि सामूहिक रूपमा यिनीहरू चाहिँ यो कसुरमा संलग्न छन्। त्यस कारणले गर्दा अभियोग दाबी भई सजाय हुनुपर्छ भन्यो। गमा गएर फौजदारी कसुरमा अभियुक्त उपरको कसुर छुट्टा छुट्टै प्रमाणित हुनुपर्ने तथा कसुरको मात्रा समेत प्रति अभियुक्त स्थापित हुनुपर्ने हुन्छ। तथापि सामूहिक रूपमा त्यो भन्दा हुँदै पनि सामूहिक रूपमा एक आपसमा सङ्गठित जालो भई गरेको कसुरमा सामूहिक हो नि त, तिनजना भएपछि त मात्रा पनि सामूहिक रूपमै समान हुने गर्छ। केवल फरक फरक स्थानमा पक्राउ परे सबैको साथबाट लागु औषध बरामद नभएको कारणले गर्दा प्रतिवादीको कसुरको मात्रा फरक रहेको अनुमान गर्नु हुँदैन। त्यस कारणले गर्दा यो 10,417 को नजिर बमोजिम पनि निजहरूलाई अभियोग दाबी बमोजिम सजाय कारोबारमा हुनुपर्छ भन्ने यति ग्राउन्ड लिएर अब यसलाई क्लोजिङ गरियो। अभियोग दाबी भन्दा कम कसुर ठहर गरी सेवनमा घटी सजाय हुने गरी पर्सा जिल्ला अदालतमा भएको फैसला त्रुटिपूर्ण हुँदा बदर गरी अभियोग दाबी बमोजिम गरी पाऊँ। 8(3) क बमोजिम क्षेत्राधिकार कुरा, नेपाल सरकारलाई दस्तुर नलाग्ने कुरा, लेखिएको बेहोरा साँचो छ झुटा छ अरे कानुन बमोजिम सम्हाल्न यो लेखे पनि हुन्छ नलेखे पनि हुन्छ नेपाल सरकारको हकमा। कार्यालयको छाप, वादी नेपाल सरकार, हस्ताक्षर, सहन्यायाधिवक्ता भनेर नामाकरण गरियो, किनभने उच्च अदालतमा पुनरावेदन सहन्यायाधिवक्ताको सिग्नेचरबाट जान्छ। इति सम्बत क्लोज। ल, यो पुनरावेदनमा केही कन्फ्युजन छ भने भन्नुहोस्, केही छ हजुरहरूको केही रिजर्भेसन?
ओके, ह्यान्ड रेज भएन सर, नभएर होला सायद।
ल ठिक छ। त्यसो भएदेखि अब हामी दोस्रो लिखत हामीले सकेका छौँ। अब हामी तेस्रो लिखतमा प्रवेश गर्छौँ। तेस्रो लिखत अघि हामीले के कुरा गरेका थियौँ भने 73 नम्बरको, त्यस पछाडि नेपाल सरकारको उच्चको पुनरावेदन भइहाल्यो। त्यस पछाडि अब फेरि पनि नेपाल सरकार चाहिँ दोहोऱ्याइ पाउको निवेदन लिएर गएको छ। त्यस कारणले दोपासम्मलाई हेरौँ, त्यहाँबाट थाहा हुन्छ। र दोपा र उच्चको पुनरावेदनमा केही पनि नजिरको सन्दर्भमा सब्सट्यान्टिभ फरक हुँदैन। किन हुँदैन भने पुनरावेदन जिकिर लिँदा पनि त्यही अभियोग दाबीलाई उच्चले गरेको फैसलालाई च्यालेन्ज गरेर चाहिँ जिल्लाले गरेको फैसलालाई च्यालेन्ज गरेर उच्चमा पुनरावेदन जिकिर लिएको हो र उच्चले जिल्लाकै फैसलालाई सदर गरिदिएको कारणले गर्दा त्यो जिकिर पुष्ट्याइका आधार नजिरहरू केही पनि फरक छैन। त्यस कारणले गर्दा ढाँचामा मात्रै हेरौँ दोपाको निवेदनको सन्दर्भमा। ल, यो डकुमेन्ट हेर्नुहोस्, यसमा पनि पेज नम्बरहरू हाल्ने प्रयत्न गरिएको छ। सर्वोच्च अदालतमा पेश गरिएको निवेदन पत्र। निवेदन पत्र भन्ने बित्तिकै तपाईँलाई निवेदन भन्ने शब्द आउने बित्तिकै तपाईँलाई जहिले पनि के हुन्छ त यसमा विषय लेखिन्छ। जहाँ जहाँ निवेदन हुन्छ त्यहाँ त्यहाँ विषय लेख्नुपर्ने हुन्छ, त्यो कुरा याद गर्नुहोला ढाँचामा। पुनरावेदन पत्र भन्दाखेरि निवेदन भनिँदैन थियो, तर दोहोऱ्याइ पाउँ त निवेदन हो, त्यस कारणले गर्दा निवेदनमा विषय हुन्छ। 73 नम्बरको के थियो? निवेदन थियो, त्यही भएर विषय हुन्छ। निवेदनमा विषय हुन्छ। स्कुलमा हामीले बिदा माग्दाखेरि पनि प्रधानाध्यापकलाई बच्चामा श्रीमान प्रधानाध्यापकज्यू विषय बिदा बारेमा, बिदा पाउँ भन्ने बारे भनेर लेख्थ्यौँ नि, त्यो निवेदन हो। निवेदन भएकोमा विषय हुन्छ, नझुकिनु होला। वादीको कुरा भइहाल्यो, किनभने नेपाल सरकारले पेश गरिरहेछ यो सर्वोच्चमा दोपाको निवेदन। यहाँ यसमा किन पुनरावेदन गइएन, किन दोपा गयो, कसैले भनिदिनुहोस् त, के भएर यसमा दोपा गएको हो हामी?
सदर भयो सर दुवैबाट, जिल्ला र उच्चबाटै सदर भइसकेपछि अब त्यो पुनरावेदन जाने उनै भएन, त्यो निशा लिएर दोपा मात्रै जाने एउटा ग्राउन्ड रहेर
हजुर, सदर भएकै कारणले गर्दा मात्रै होला त यो, अरूलाई अरू आइडिया केही छ कि? सदर भएकै कारणले गर्दा दोपामा जाने हो र? दोपा जाने कारण चाहिँ के हो भन्दा पुनरावेदनको अवस्था छैन भने दोपा जाने हो नि त, होइन?
त्यो पुनः ग्राउन्ड भएन सर।
सर्वोच्चमा सुन्नुहोस्, सर्वोच्चमा एकदम ध्यान दिनुपर्छ, सर्वोच्च अदालतमा पुनरावेदन जाने अवस्था छैन भने मात्रै दोपा गइन्छ। दोपा जाने हिजो हामीले कुरा गऱ्यौँ चारवटा कन्डिसन मध्ये सुरुका दुईटा कन्डिसन मात्रै हामीलाई लागू हुन्छ, यी अरू कन्डिसनहरू हाम्रो नजिरको लागि प्रयुक्त हुन सक्दैनन्। चारवटा कन्डिसन भनेका थियौँ हामीले, संविधान र कानुनको गलत व्याख्याको कुरा गरेका थियौँ हामीले, र सर्वोच्च अदालत प्रतिपादित सिद्धान्तलाई अनुसरण नगरेको गलत तरिकाले व्याख्या गरेको छ भने दोपा जान सकिन्छ। अर्को भनेको नेपाल सरकारका सम्पत्तिहरूको हकमा चाहिँ प्रमाणको उचित मूल्याङ्कन नभएर चाहिँ फैसलामा तात्विक फरक पर्यो भने दोपा जान सकिन्छ। अर्को भनेको महिला, बालबालिका, होइन, अपाङ्ग भएका 75 वर्षभन्दा माथिका व्यक्तिहरूको उचित प्रतिनिधित्व हुन नसकेर चाहिँ मुद्दाको फैसलामा तात्विक फरक पर्ने अवस्था भयो भने दोपा जान सकिन्छ। तर तपाईँहरूको नजिरमा यो पछिल्लो दुईटा छैन, त्यही भएर कानुन र संविधानको गलत व्याख्या र सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तको गलत व्याख्याको सन्दर्भलाई अनुसरण नगरेको सन्दर्भलाई यहाँले दोपाको आधारमा लिन सक्नुहुन्छ। तर त्यो कुरा बुझ्नको लागि न्याय प्रशासन ऐन 2073 को दफा 9 मा भएको व्यवस्थालाई हेर्नुपर्छ। सर्वोच्चमा पुनरावेदन जाने व्यवस्था दफा 9 मा छ। यसले चाहिँ दफा 9 को खमा, कमा, खमा, गमा र घमा गरेर त्यसलाई क्याटेगोराइज गरेको छ। त्यस कारणले गर्दा दफा 8 को उपदफा 2 बमोजिम उच्च अदालतले सुरु कारवाही किनारा गरेको मुद्दा पुनरावेदन जान्छ सर्वोच्चमा। यो सुरु कारवाही किनारा होइन, जिल्लाको फैसला उपरको पुनरावेदन हो, यो लागू भएन। 9 को ख हेर्नुभयो भने उच्च अदालतबाट 10 वर्ष वा सोभन्दा बढी कैद सजाय हुने गरी फैसला भएको मुद्दा, यो मागेको कुरा होइन, अदालतबाट भएको कुरा भएर उच्च अदालतले फैसला गर्दा के गर्यो त, 10 वर्ष वा सोभन्दा बढी गरेर 2 महिना गर्यो नि सदर गर्यो। सदर गरेको भएर होइन, उसले फैसला गरेको त 2 महिना 2000 हो नि त, देख्दा पो सदर देखियो त, तर गरेको फैसला त के हो, 2 महिना जनै 2 महिना कैद र 2000 जनै जरिमाना हो नि त। त्यही भएर ख को अवस्था पनि विद्यमान भएन। अब ग को अवस्था हेर्नुभयो भने 3 वर्षभन्दा बढी कैद सजाय वा 5 लाख रुपियाँभन्दा बढी जरिमाना वा 25 लाख रुपियाँभन्दा बढी बिगो, 3 5 25 भन्ने फर्मुला छ। यो 3 5 25, 3 वर्ष माथि 5 लाखभन्दा बढी जरिमाना, 25 लाख रुपियाँभन्दा बढी बिगो भएको मुद्दामा अधिकारीले गरेको निर्णय उप उच्च अदालतले पुनरावेदनको निर्णय गर्दा आंशिक वा पुरै बदर गरेको मुद्दा सदर गरेको कारणले गर्दा गइयो भन्ने सब्सट्यान्टिभली त अलिकति मिल्यो, तर सबै सदर जाँदैन। त्यसले गर्दा आंशिक रूपमा अथवा पूर्ण रूपमा बदर गरेको छ भने 3 5 25 को कन्डिसनमा पनि पुनरावेदन जान सकिन्छ। यो तिनटै कन्डिसन एभाइलेबल नभएपछि अब हामी move forward to the section number 12 दोपाको कन्डिसनमा गएर यो दोपामा गएको हो। यसरी थाहा पाउनुपर्छ मुद्दा कसरी दोपामा जान्छ भनेर चाहिँ। ल, अब यसलाई दोपाको निवेदनलाई हामी हेरौँ एकचोटि। खै त सेयरिङ भएन कि क्या हो, सेयर
सेयर छ सर।
भएको छ। ल, यो निवेदन तपाईँले यो दोपाको निवेदन हेर्नुभयो भने विषय दोहोऱ्याइ पाउँछ। यो प्रतिवादीहरू जस्ताको तस्तै हो। यो तपाईँले यो स्ट्रक्चर ढाँचा र यसलाई यसको क्षेत्राधिकार प्राप्त गर्ने लिगल ग्राउन्ड बाहेक नजिर, जिकिर, सिद्धान्त सबै उच्चको पुनरावेदन जे हो त्यही नै कपी पेस्ट गर्न पाउनुहुन्छ। त्यही भएर सजिलो हुन्छ। एक दुईचोटि प्र्याक्टिस गरेपछि यसको मेरो बुझाइ के हो भने तपाईँलाई यो मुद्दामा प्रतिवादीको तर्फबाट पेश गरेको दोहोऱ्याइ पाउको निवेदन आउनै सक्दैन। त्यही भएर यो केस फ्लोसँग सम्बन्धित त्यो क्वेसन हुनै सक्दैन। त्यही भएर जुन जुन मुद्दाहरू केस फ्लोसँग सम्बन्धित छन् त्यस मुद्दाहरू मात्रै प्र्याक्टिस गर्नु भनेर मैले भने हो। किनभने प्रतिवादीहरू चाहिँ चित्त बुझाएर बसिसक्यो, उनीहरू सेवनमा छ। अनुसन्धानकै क्रममा चाहिँ 90 दिन थुनामा राख्ने कानुनी व्यवस्था छ, 90 दिनसम्म थुनामा राख्न सक्छ अदालतले। थुनछेकको क्रम के अरे अनुसन्धानकै क्रममा भनेपछि त 2 महिना भएको छ, उनीहरूको त थुनैमै अवस्था अनुसन्धानकै क्रममै त्यो त फच्या भइसक्यो। त्यस कारणले गर्दाखेरि उनीहरूको पुनरावेदन आउने, दोहोऱ्याइ पाउको निवेदन आउने अवस्थै हुँदैन। त्यही भएर केस फ्लो हेर्नुपर्छ। र यो अरू सबै पार्ट त्यही हो, खालि फैसला गर्ने अदालत। अब पुनरावेदन अदालत हेटौँडा किन लेखियो त? उच्च अदालत वीरगञ्ज अस्थायी इजलास, के अरे उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्ज किन लेखिएन भन्दाखेरि तत्कालीन यो त तथ्य हो नि त। तथ्य गर्दाखेरि त तथ्यमा त फैसला गर्ने अदालत त पुनरावेदन अदालत हेटौँडै हो। खालि तपाईँले आज लिखत तयार गर्दा मात्रै आजको अदालत लेख्ने हो नि त। फैसला गर्ने अधिकारी दुईजना न्यायाधीश, तपाईँले जिल्लाकोमा च्यालेन्ज गर्दा एकजना लेख्नु भएको हुन्छ यहाँ, अब उच्चलाई च्यालेन्ज गर्दा दुईटा लेख्नु पर्यो। कम्तीमा नाम आएन भने पनि श्री श्री भनेर दुईटा ठाउँ चाहिँ स्ट्रक्चर देख्नु पर्यो। फैसला भएको मिति, सूचना प्राप्त मिति। अब यो हेर्नुहोस्, यसको ग्राउन्ड फेरि प्रस्तुत मुद्दामा पुनरावेदन अदालत हेटौँडाबाट भएको। अब यहाँ उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्ज लेख्न पाइँदैन। हेटौँडाबाट भएको फैसलामा न्याय प्रशासन ऐन 2073 को दफा 12(1) क र ख को अवस्था विद्यमान रहेको देखिँदा, अब यो हेटौँडाबाट भयो फैसला, तर न्याय प्रशासन ऐन 2048 लेखेका छैन। किनभने तपाईँले यहाँ चाहिँ के लेख्दै हुनुहुन्छ त, अहिले यो चाहिँ दोपाको निवेदन लेख्ने भएकोले गर्दा दोपाको लिगल ग्राउन्ड लेखिदिनुपर्छ, यो 48 लेख्न पाइँदैन। त्यही भएर 73 को दफा 12 को 1 को क र ख, 1 को कमा संविधान र कानुनको, खमा नजिरको कुरा विद्यमान रहेको देखिँदा ऐनका म्यादभित्रै निम्न जिकिर लिई सम्मानित। अब किन यसलाई ऐनका म्यादभित्रै सूचना प्राप्त मिति राख्नु पर्यो भन्दा यो 45 दिनभित्र गइसक्नुपर्छ। 73 नम्बरको निवेदन जस्तो जहिलेसुकै जाने अथवा फैसला हुनुभन्दा अगाडि यसो मिलाएर जाने अवस्था हुँदैन। त्यही भएर यहाँ म्यादको कुरा गरिएको छ। अब यो अर्को स्ट्रक्चर सेम हो, सकल मिसिल झिकाइँदाका बखत अनि यो अवस्था होइन उच्चमा गएको, उच्चमा जाँदाखेरि पनि जिल्लाको फैसलालाई पुनरावेदन अदालत हेटौँडाले चाहिँ पुनरावेदनको रूपमा हेर्दाखेरि सुरु सदर गरिदिएको अवस्था छ, अवस्था लेखिहाल्नुभयो। त्यो अवस्थाबाट यो तिनवटा तानियो, किनभने जिल्लाको जे ग्राउन्ड थियो त्यही ग्राउन्डलाई उच्चले अथवा पुनरावेदन अदालत हेटौँडाले पनि सदर गरिदिएको कारणले गर्दा जिल्लाकै ग्राउन्ड यहाँ पनि लागू हुने भयो, नयाँ ग्राउन्ड खोज्नु परेन। त्यही भएर जिल्लाको आधार जे थियो पुनरावेदन गर्दाखेरिको नेपाल सरकारको आधार त्यही कपी पेस्ट हो यो तिनवटा क ख ग। अब उल्लेखित निर्णयाधार ग्रहण गरी भएको पुनरावेदन अदालत हेटौँडाको उक्त फैसला निम्न आधार कारणबाट त्रुटिपूर्ण बदर भागी। यही हो कुरा, त्यही हो, नजिर त्यही हो, हेर्नुहोस् यहाँ सिद्धान्त त्यही हो, प्रतिपादन गरेको सिद्धान्त, नजिरहरू सब सेम हुन्, खालि क्लोजिङ मात्रै फरक हो। नजिरका प्रतिवादीहरूलाई अभियोग दाबीभन्दा कम कसुर लागू सेवन ठहर गरी सजाय हुने गरी सुरु पर्सा जिल्ला अदालतबाट भएको फैसला त्रुटिपूर्ण हुँदा बदर गरी निज प्रतिवादीलाई अभियोग माग्दाई भई सजाय पाउन सादर निवेदन गर्छु। अब यो सुरु यहाँनिर यो मैले बनाउँदाखेरि पनि यहाँ चिप्लेको रहेछ, सुरु पर्सा जिल्ला अदालतबाट भएको फैसलालाई सदर गर्ने गरी पुनरावेदन अदालत हेटौँडाबाट भएको फैसला भन्नु पर्यो। क्लियर हुनुभयो? यो ठाउँमा यो अतको पार्टमा मैले भनेको कुरा बुझ्नुभयो हजुरले। म यहाँ सुरु पर्सा जिल्ला अदालत मात्रै लेखेछु, किनभने यहाँ त दोपाको निवेदन भनेको उच्चको फैसलालाई च्यालेन्ज गर्ने भएकोले गर्दा कहीँ कतै यो क्लोजिङमा उच्चबाट भएको सदर हुने गरी उच्चबाट भएको भन्नु पर्थ्यो, यो छुटेको रहेछ, यसलाई करेक्सन गर्नुहोला। र न्याय प्रशासन ऐन 2073 को दफा 12(1) क र ख अनुसार यो निवेदन सुन्ने अधिकार सम्मानित अदालतलाई छ, दस्तुर लाग्दैन लगायतका कुराहरू लेख्नुहोला। हजुर, हेलो, हजुर, गाडीमा। त्यस कारणले गर्दा दस्तुरको कुरा अनि कार्यालयको छाप, निवेदन, निवेदक वादी नेपाल सरकारको तर्फबाट भइहाल्यो। यो निवेदन पत्र भएकोले गर्दा दोपाको निवेदन भएर हस्ताक्षर। अब यो हस्ताक्षरमा तल्लोपट्टि न्याय महान्यायाधिवक्ताज्यूबाट जान्छ। यो तपाईँको सचिव, विशिष्ट श्रेणीको सचिवज्यूको नामबाट चाहिँ सर्वोच्च अदालतमा दोपाको निवेदन जाने, सर्वोच्च अदालतमा पुनरावेदन जाने भएकोले गर्दा यो पनि लिखत तयार गर्दा ध्यान दिनुपर्छ। जसरी उच्चमा सहन्यायाधिवक्ताको नामबाट जान्थ्यो, नाम पदबाट जान्थ्यो, हस्ताक्षरबाट जान्थ्यो भने सर्वोच्चमा पेश गरेका डकुमेन्टहरू न्याय महान्यायाधिवक्ताको हस्ताक्षर डकुमेन्टबाट जान्छ।
र यसमा तपाईँलाई जाँचमा लेख्न कन्फ्युजन लाग्यो, यो सम्झेन भनेदेखि बरु नायब हटाइदिनुहोस्, महान्यायाधिवक्ता लेखेर चाहिँ साइन गरेर पठाए पनि बिग्रिँदैन। ल यसमा केही छ दोपाको निवेदनमा केही लिगल ग्राउन्ड काहीँ केही कन्फ्युजन छ भने भन्नुहोस्। ल ह्यान्ड रेज गर्नु भएको छ कसले? विमला म्याम हो। ल प्लिज
सर के अरे कि हामीलाई हजुरले यहाँ पेज नम्बर इन्डिकेट गर्नुभयो नि, हामीले उता देवानीमा नि पेज नम्बर इन्डिकेट गर्नुपर्छ सर। उता सरले भन्नुभएको थिएन कि हामीलाई।
भयो होला नि, गजब हुन्छ, लेख्नुपर्छ, लेखिदिनुहोस्।
अनि त्यसपछिबाट यो हजुरले यो विरुद्ध लेख्दाखेरि कि तल डट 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 एक एक लेख्नुभयो नि, सरले चाहिँ हामीलाई 1 2 3 जतिवटा छ त्यो नम्बर इन्डिकेट गर्ने भन्नु थियो, के हो सर?
मैले यो विषयमा भनिसकेँ, मलाई अरू सरले भनेको कुरालाई चाहिँ कम्पेयर नगरिदिनु होला, मैले भनेको कुरा कन्फ्युजन भएको कुरा भने सोधिदिनु होला। मैले यो विषयमा हिजो पनि भनिसकेको छु, अगाडिपट्टि 1 2 3 लेख्न पाउनुहुन्छ, पछाडिपट्टि डट डट लेखेर 1 2 3 लेख्न पाइँदैन। मैले यो क्लियर हिजै गरेँ।
ए हामीले पछाडि डट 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 1 2 3 4 लेखेको थियौँ कि, त्यही भएर।
ल त्यो मलाई मेरो जानकारीमा भएन है त।
हुन्छ सर।
ल त मैले यति कुरा निवेदन गरेँ।
ए हुन्छ सर, हुन्छ सर।
ल अब हामी जाउँ अर्को, प्लिज नवीनजी, विमला म्याम सुन्नुभयो। ल अरू कसैको छ? छैन है। म अगाडि बढौँ। नवीनजी ल प्लिज
हेलो सर, नमस्कार।
सर यहाँ मेसेज पनि गर्न सकिँदैन, अनम्युट पनि हुँदैन सर, कस्तो क्वेसनै सोध्नु यस्तो गाह्रो।
सर
यो म सोधौँ सर क्वेसन।
सर त हेलो।
सोधौँ।
जस्तो सर हाम्रो पोहोर साल चाहिँ यो बस नोट आएको थियो कि, बस नोट तर जिल्ला अदालतमा को बस नोट आएको थियो होइन, अनि हजुरले त्यहाँ अघि 73 नम्बर निवेदनमा एकचोटि जिल्लामा आयो भने चाहिँ के विषय उल्लेख गर्ने अनि माथि आयो भने के विषय उल्लेख गर्ने भन्नुभएको थियो नि, एकचोटि त्यो भनिदिनु सर।
हजुर ल म बहस नोटमै भनिदिइहाल्छु त्यो है त। अब यस पछाडि हामी बहस नोटको कुरा गर्छौँ, त्यसमै गरौँला।
हस् हस् सर,
ल ल अहिलेसम्ममा हामीले तिनवटा लिखतलाई छलफल गऱ्यौँ है।
हस्, thank you sir.
पहिलो लिखत हजुर प्रहलाद,
Sir Prahlad sir, sir Prahlad sir पनि केही प्रश्न थियो। प्रहलाद सर केही छ?
Hello sir.
हजुर
सर, जुन त्यो तल हामी आयौँ नि, अतदेखि तलै आयौँ नि, त्यहाँ ऐनका कुराहरू जुन सच्याउने भन्नुभयो नि हजुरले, हामीलाई तिनीहरू सच्याइदिनु भयो भने अलिक सजिलो हुन्थ्यो कि भन्ने कुरा हो, किनभने अब जानिँदैन कति कुरा।
हजुर हजुर, त्यति त सर प्रहलाद सर, त्यति त यो यत्रो बनाएर स्पुन फुडिङ गर्दाखेरि पनि सच्याउनु पर्यो भनेदेखि त्यो हुँदैन। यति त त्यति मैले छुटेछ त्यति मिलाउनुहोस् भने हो नि। यत्रो बनाइदिइसकेपछि त हजुरहरूले प्र्याक्टिसै नगरे जस्तो हुन्न थियो। त्यो एउटा मैले के भने भने जिल्ला अदालतको फैसलालाई सदर गर्ने उच्च अदालत भनेर लेख्नु भने त्यति त भने, त्यति त नत्र त यत्रो घाँटी दुखाएको के बुझ्नुहुन्छ त सर?
हस्,
यो डेढ डेढ घन्टा दुई दुई घन्टा त्यति त बुझ्नु पर्यो नि हजुरले। खालि बुझ्ने त्यो त मैले अहिले बनाइदिएको छु, अर्को तहको आउला, अर्को क्वेसन अर्को मोडालिटीबाट आउला। त्यसो भयो भने त मैले बनाएका लिखतलाई मात्रै तपाईँले त्यसैको मात्रै आधार मान्नुभयो भने त फेरि धोका हुनसक्छ नि त, बुझेर पनि लेख्नु पर्यो। मैले के भने त्यसमा भने पर्ला सर, माइन्ड नगर्नु होला, मैले के भने त्यसमा भने दोपाको निवेदन पेश गर्दाखेरिको अवस्थामा हामीले च्यालेन्ज गर्ने उच्चको फैसला अथवा पुनरावेदन अदालतको फैसला भएकोले गर्दा मैले त्यहाँ लिखत लेख्दाखेरि छुट्याएछु अथवा इन्टेन्सनली छुट्याए थाहा भएन।
ठिक छ।
मैले जिल्लाको आधारलाई मात्रै लेखेछु, जिल्लाको आधारलाई सदर गर्ने गरी पुनरावेदन अदालतले गरेको फैसला भनेर सदर गर्ने गरी भन्ने उच्चकोलाई च्यालेन्ज गर्ने पुनरावेदनको लागि च्यालेन्ज गर्ने भएकोले गर्दा त्यो थप्नु भनिएको अवस्था हो। त्यो हजुरहरूले थप्नु होला, त्यो हजुरहरूलाई होमवर्क भयो है त। ल ल अरू छैन है। ल हामी अब बहस नोटमा प्रवेश गरौँ। हरि सर
सर छैन, प्लिज।
अहिले त अलिक स्लो भएको होला, फास्ट भएको छैन। के छ साथीहरूको भनाइ, के छ? फास्ट भएको छ?
छैन सर, छैन, अहिले त्यस्तो आएको छैन।
होइन है, अहिले ठिक छ, बुझ्नु भएको छ। किनभने यो बनाएको लिखत नै मैले पठाइदिने भएकोले गर्दा त्यसलाई हेरेर पनि तपाईँहरूले त्यसलाई उ गर्न सक्नुहुन्छ। ठुलो सङ्ख्यामा हुन्छ।
यो लिखत पठाउने पनि छौँ अनि रेकर्डिङ पनि पाउने हुनाले सरले भनिसकेपछि दोहोऱ्याउनु सोध्नु पर्दैन साथीहरूले।
हजुर त्यो क्लियरै भइहाल्छ। तपाईँहरू ठुलो सङ्ख्यामा हुनुहुन्छ के, 150को हाराहारीमा हुनुहुन्छ हेर्नु त नेटवर्कमा। त्यो भएको कारणले गर्दा सबै खालको साथीहरूलाई मैले एड्रेस गर्नुपर्छ, धेरै पढ्नुभएका, बिचमा पढ्नुभएका, भर्खर आउनुभएका भएर त्यो तरिकाले हामीले यो कोर्सहरूलाई यो फेसिलेसन गर्दाखेरि त्यो डिजाइन गरिरहेको हुन्छौँ।
त्यही भएर कहिलेकाहीँ अलिकति अलिक अगाडि जाउँ न त भन्ने पनि लाग्न सक्छ त्यो हिसाबले पनि, किनभने तपाईँहरूले ढाँचाको बारेमा, स्ट्रक्चरको बारेमा यी कुराहरू देवानीमा पढिसक्नु भएको छ नि त, त्यही भएर म अलिक बढी चाँडो हुन खोजेको मात्रै हो है त। ल हामी अब तेस्रो लिखतमा पनि तेस्रो भइहाल्यो, 73 नम्बर निवेदन पहिलो, नेपाल सरकारको पुनरावेदन उच्चमा दोस्रो, नेपाल सरकारको दोपाको निवेदन सर्वोच्चमा तेस्रो निवेदन भयो भने, र चौथो भनेको बन्न सक्ने क्वेसन्स भनेको के हो भन्दा जिल्ला अदालतमा पेश गरेको बहस नोट अथवा उच्च अदालतमा पेश गरेको बहस नोट अथवा सर्वोच्च अदालतमा पेश गरेको बहस नोट, तिनटै कन्डिसनमा बहस नोट चाहिँ जहाँबाट पनि आउन सक्छ। अब तपाईँले जिल्ला अदालतमा पेश गरेको बहस नोट लेख्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा के गर्नु पर्यो भन्दा फैसला होइन कि अभियोग दाबीलाई र प्रतिवादीको बयानलाई अनुसन्धानको क्रममा तयार गरेका लिखतलाई आधार मानेर त्यसको अवस्था लेखेर चाहिँ के गर्नु पर्यो, च्यालेन्ज गर्नु पर्यो। हेर्नुहोस् है, म फेरि पनि भन्दैछु, जिल्ला अदालतमा बहस नोट पेश गर्दै हुनुहुन्छ भने तपाईँले अनुसन्धानका कुराहरू, अभियोग पत्रका कुराहरू तपाईँ कहाँसम्म जान सक्नुहुन्छ भन्दाखेरि जिल्ला अदालतको बहस नोटमा भनेको वादीका अदालतका बकपत्रहरू होइन, बकपत्र पछाडि बहस हुन्छ नि त, त्यही भएर वादी पक्षको अदालत समक्षको बकपत्र, प्रतिवादीको अदालतको बयान लगायतका चिजहरूलाई आधार मानेर बहस नोट प्रस्तुत गर्नुपर्ने हुन्छ जिल्लाको बहस नोटमा। एकदमै ध्यान दिनु होला। अब उच्चको बहस नोट, यदि तपाईँलाई जाँचमा प्रश्नमा उच्चको बहस नोट आयो, अब जिल्लाकैमा पनि नेपाल सरकारको तर्फबाट आयो भने वादीको बकपत्र, उसले गरेको बयान लगायतका कुरालाई आधार मान्नु पर्यो। अलिकति अनुसन्धानका डकुमेन्टहरूको बारेमा हामी अलिकति विस्तृतीकरण गर्छौँ त्यसमा। प्रतिवादीको बहस नोट भनेको चाहिँ प्रतिवादीको कानुन व्यवसायीको बहस नोट हुन्छ, प्रतिवादीको बहस नोट त हुँदैन, बहसको अभिन्न अङ्ग भएकोले गर्दा। प्रतिवादीको कानुन व्यवसायीको बहस नोट भयो भने चाहिँ मैले अनुसन्धानको क्रममा लेखेको दिएको लिखतहरू मलाई चाहिँ जबरजस्ती गराएको हो, मलाई प्रेसर दिएर गराइयो, कुटपिट गर्न खोज्यो, मैले उजुरी चाहिँ काहीँ गर्न पाएको छैन भन्ने लाइनबाट चाहिँ इन्कारी हिसाबले चाहिँ बहस नोट त्यो लाइनमा जान्छ। अब यही बहस नोट उच्चमा आयो भने तपाईँले जिल्लाको फैसलालाई र अभियोग पत्रलाई आधार मानेर बहस नोट तयार गर्नुपर्छ। अब नेपाल सरकारको तर्फबाट भयो भनेदेखि जिल्लाले के फैसला गरेको छ, अभियोग दाबी अनुसारको छ भने त्यसलाई सदर गर्नुपर्छ भनेर जाने भयो। प्रतिवादीको कानुन व्यवसायीको बहस नोट छ भने अब उसलाई के फैसला गरेको छ, यदि उसलाई ठहर गरेको छ भने सफाइ पाउनुपर्छ भनेर जानुपर्ने भयो, यो मिलेको छैन भनेर जानु पर्यो, प्रमाण चाहिँ तथ्यसँग कोरोबोरेट भएको छैन भनेर त्यही अनुसारको नजिर हालेर जानुपर्ने अवस्था हुन्छ। अब यदि सर्वोच्चको पुनः बहस नोट छ भने चाहिँ के हुने भयो त, सर्वोच्च अदालतको बहस नोट पेश गर्दै हुनुहुन्छ भने उच्चले गरेको फैसला ल्याएर के अभियोग पत्रलाई च्यालेन्ज गरेर जानु पर्यो। उच्चले यसरी फैसला गरेको अवस्था छ, यो उच्चले गरेको फैसला ठिक छैन, अभियोग दाबी भने हुनुपर्छ उल्टाको छ भने। अब प्रतिवादीको छ भनेदेखि उच्चले गरेको फैसला अब प्रतिवादीको बिहाफमा छ भने ठिक छ, यसलाई सदर हुनुपर्छ, त्यही प्रकृतिको बहस के अरे का बुदाहरू र सिद्धान्तहरू नजिरहरू हाल्ने हो। त्यही भएर लिगल ग्राउन्ड समात्ने ठाउँ चाहिँ थाहा पाउनुपर्छ। हामी सर्वोच्चको एउटा हेरौँ, आगामी दिनमा अरू मिसिलमा पनि उच्चको पनि 73 के अरे बहस नोट छ, जिल्लाका बहस नोटहरू पनि छन्, त्यही अनुसार हेर्दै जाँदा थाहा भइहाल्दछ। र तपाईँहरूले सबैभन्दा बढी एक्सर्साइज गर्ने भनेको चाहिँ पुनरावेदन पत्र, दोपा, बहस नोट र 73 नम्बर, यो चारवटालाई चाहिँ तपाईँले चाहिँ अलि बढीमा चाहिँ गर्नुपर्छ। त्यसमा पनि प्रतिवादीको तर्फबाट आउने चाहिँ अलि बढी ध्यान दिएर प्र्याक्टिस गर्नुपर्छ। अब बहस नोट हेरौँ, नेपाल सरकारको पहिला हेरौँ अनि एकोहोरो हुन्छ, अनि प्रतिवादीको पनि हेरौँला, क्रस हुन्छ, त्यसबाट सहज हुन्छ। नेपाल सरकारको बहस नोटमा तपाईँले नजिरहरू चाहिँ नेपाल सरकारले उच्चमा पेश गरेको पुनरावेदनको, नेपाल सरकारले दोहोऱ्याइ पाउको निवेदनमा पेश गरेको दोपाको र नेपाल सरकारले बहस नोटमा पेश गरेको नजिर सिद्धान्त सेम हो। फरक हुन्छ, उही जिकिर हो नि, उही जिकिर, उही सिद्धान्त, उही दाबी भएकोले गर्दाखेरि केही फरक छैन। त्यही भएर एउटा राम्रोसँग तयार गर्नुभयो भने त्यो लाइनको केस फ्लो अनुसार सबै डकुमेन्ट तयार गर्न सहज हुन्छ। जस्तो कि यो सर्वोच्च अदालतमा प्रस्तुत गरिएको, पेश गरिएको बहस नोट, नेपाल सरकार बहस नोट प्रस्तुतकर्ता वादी। यस्तोमा चाहिँ हामीले प्रहरी नायब निरीक्षक अरुण कुमार चौधरीको प्रतिवेदनले नेपाल सरकार भनेरै लेख्ने गर्छौँ। कसै कसैले चाहिँ स्ट्रक्चर ढाँचामा चाहिँ नेपाल सरकारको तर्फबाट नायब महान्यायाधिवक्ता भनेर पनि लेख्ने चलन छ, तर तल सहीछाप गर्ने भएकोले गर्दा माथि लेखिरहनु पर्दैन। तर प्रतिवादीको तर्फबाट पेश गरेको बहस नोटमा चाहिँ माथि नै अनिवार्य रूपमा अधिवक्ता कानुन व्यवसायी फल्ना भनेर लेख्नुपर्छ। र यो नेपाल सरकारको भएकोले गर्दा सर्वोच्च अदालतमा पेश गरेको बहस नोट भएकोले गर्दाखेरि हामीले विरुद्ध खण्डमा तिनटै प्रतिवादीलाई राखेका छौँ। मुद्दा सेम भइहाल्यो। यो पार्ट हेर्नुहोस् ल, यो रातो पार्ट तपाईँले कण्ठ पार्नुपर्छ। यो रातो पार्ट सर्वोच्च अदालतमा पेश गरेको बहस नोट भनेर क्वेसन आयो भने वादी अथवा प्रतिवादीको कानुन व्यवसायी जोसुकैबाट पेश गरे पनि यसको लिगल ग्राउन्ड भनेको सर्वोच्च अदालत नियमावली 2074 को नियम 86 हो। एक लेख्न आएन भने केही छैन, 86 लेखिदिनुहोस् भइहाल्दछ। र यदि यही बहस नोट उच्चमा सोध्यो भनेदेखि उच्च अदालत नियमावली 2074 को नियम 87 हो। र यही बहस नोट जिल्ला अदालतको लागि सोध्यो भने जिल्ला अदालत नियमावलीको नियम 63 हो। यो याद गर्नुहोस्, 86, 87 र 63। 86 सर्वोच्चको हो, 87 उच्चको हो, 63 सम्झिनको लागि चाहिँ जिल्ला अदालतका न्यायाधीश 63 वर्षमा रिटायर हुन्छन् भन्ने सम्झेर नियम 63 भनेर सम्झिनु भयो भने जाँचमा सहज हुन्छ। अब जाँचमा लेख्दा तपाईँले यो ढाँचालाई आधार मानेर जिल्लाकोमा उच्च अदालतको सर्वोच्च अदालतको नियमावली उच्च अदालतको नियमावली लेख्नुभयो भने ढाँचा बिग्रियो, यसको रित पुगेन। त्यही भएर कहाँ सोध्छ त्यो याद गरेर यो नियमावलीको व्यवस्था हाल्नु होला। सायद यहाँले देवानीमा पनि यो प्र्याक्टिस गर्नुभयो होला, त्यही नै हो यो पनि। र यो सर्वोच्चमा पेश गरेको भएर नोटभन्दा तलको पार्ट तपाईँहरूलाई चाहिँदैन, यो नोटभन्दा तलको पार्ट अहिले चाहिँदैन, तपाईँलाई रेफरेन्सको लागि सुरुको लिखत भएकोले गर्दा यो मैले हालिदिएको हो। बहस नोट प्रस्तुत गरिएको छ सम्म लेख्ने। यो बहस नोट चाहिँ वादी प्रतिवादीको कानुन व्यवसायीको निवेदनबाट अथवा अदालतको आदेशबाट पेश गर्ने भएकोले गर्दा यत्तिकै बहसको सट्टामा बहस नोट पेश गर्छु भन्न पाइँदैन। यसको लागि सम्मानित अदालतको आदेश अनिवार्य हुन्छ। आदेश प्राप्त भएपछि मात्रै त्यो आदेशमा कति समयमा बहस नोट पेश गर्नु भनिएको हुन्छ त्यसको आधारमा बहस नोट पेश गर्ने भएको कारणले गर्दा यहाँ म्याद, आदेश भएको मिति लगायतका कुराहरू त्यति महत्त्वपूर्ण हुँदैनन्। एक नम्बरको ढाँचा सकल मिसिलबाट अवगत हुनु नै हुँदा विवेचना गरिएको छैन। दुईमा अब यहाँ यताउति प्रयास छ। दुईमा चाहिँ अभियोग दाबी के लिएको छ, सर्वोच्च अदालतमा हो यो होइन, त्यस्तोले गर्दाखेरि उच्चले चाहिँ फैसला गर्दा के गर्यो भनेर चाहिँ अभियोग दाबीलाई उच्चको फैसलासँग टाइअप गरेर यहाँ मिलाइएको छ। अभियोग दाबी लिँदाखेरि कारोबारमा लियो, जिल्लाले त्यसलाई सेवनमा गर्यो, पुनरावेदन नेपाल सरकार गयो, तर पुनरावेदनले पनि जिल्लालाई सदर गर्यो भने यसरी सदर गरेकोमा यो यसरी घुम्छ कि बहस नोट चाहिँ यो अवस्थामै क्वेसन क्रिएट हुन्छ। यही दुई नम्बरको ठाउँमा हेटौँडा पुनरावेदनबाट पुनरावेदन अदालत हेटौँडामा पुनरावेदन गरेकोमा उक्त अदालतबाट समेत सुरु अदालतको फैसला सदर गरेको प्रस्तुत मुद्दामा हेटौँडाले सदर गर्यो भनेर त अवस्था क्रिएट भयो। प्रस्तुत मुद्दामा इजलासबाट निम्न प्रश्नहरूमा निर्णय गर्नुपर्ने देखिएको छ भनेर बहस नोटको ढाँचाभित्र यो तिनवटा प्रश्न, दुईटा प्रश्न अनिवार्य रूपमा राख्नुपर्छ। यो ढाँचा नै हो। यो सिधै अरू देवानीको के अरे अरू पुनरावेदन 73 नम्बर निवेदन जस्तो खण्डन बेहोरा देहाय बमोजिम छ भनेर लेख्न पाइँदैन। यहाँनिर निर्क्योल गर्नुपर्ने अथवा निर्णय गर्नुपर्ने प्रश्न देखाइदिनुपर्छ र त्यही निर्णय गर्नुपर्ने प्रश्नलाई चाहिँ सिद्धान्त नजिरको आधारमा खण्डन गर्नुपर्छ अथवा खम्बीर गर्नुपर्छ। हो भन्नेले होइन भन्छ, होइन भन्नेले हो भन्छ। त्यही भएर यो प्रश्न जुन निर्णय गर्नुपर्ने प्रश्न वादीको कानुन व्यवसायीको पनि यही हो, प्रतिवादीको कानुन व्यवसायीको पनि यही हो, यो दुईटा हुन सक्दैन। त्यही भएर यसको क्वेसनको अगाडि हो होइन, छ छैन, सक्छ सक्दैन भन्ने हुन्छ। वादीले हो भने हो भन्छ, प्रतिवादीले होइनतिर जान्छ, वादीले मिलेको छ भन्छ, प्रतिवादीले छैन भन्ला, नेपाल सरकारको पुनरावेदन जिकिर पुग्छ भन्छ वादीले, प्रतिवादीले पुग्न सक्दैन भन्ला। खालि कसको तर्फबाट लेखेको हो त्यसको आधारमा मात्रै हुन्छ। यो क ख ग को बुँदा सबैको दुवै पक्षको सेम हुन्छ। र यो बुँदालाई च्यालेन्ज गर्नको लागि पनि, यो बुँदा क्रिएट गर्नको लागि पनि के गर्नु पर्यो त, उच्चकै सर्वोच्चमा तपाईँले बहस नोट पेश गर्दै गर्नु भएको कारणले गर्दा उच्चकै फैसला उच्चमै गरेको यो के अरे सर्वोच्चमा गरेको दोपाको निवेदन अथवा सर्वोच्चमा गरेको पुनरावेदन र वादी दाबीको आधारमा चाहिँ यो क्वेसन क्रिएट हुन्छ। जस्तो प्रतिवादीहरूले अभियोग दाबी पनि कसुर गरेको हो कि होइन, यो ग्राउन्ड लेभलको प्रश्न भयो। पुनरावेदन अदालत हेटौँडाको फैसला मिलेको छ कि छैन, उच्चले त त्यही हेर्ने भयो। वादी नेपाल सरकारको दोपाको निवेदन जिकिर पुग्न सक्छ कि सक्दैन, यति नै कुरा हो। यिनै दुईटा कुरालाई गरे पनि हुन्छ र क र ख राखेर गलाई हटाइदिए पनि केही बिग्रिँदैन, अथवा कलाई हटाइदिएर ख र ग राखे पनि केही बिग्रिँदैन। बढी लामो हुन्छ जस्तो लाग्यो, तिनटालाई यसलाई इलाबोरेट गर्न लामो हुन्छ जस्तो लाग्यो भने त्यसलाई दुईटासम्म राखेर गर्नुपर्छ, तर कम्तीमा दुईटा चाहिँ यहाँ क्वेसन हुनै पर्दछ। अब मिश्रित सङ्ग्रह निम्नलिखित आधार कारण प्रमाणबाट प्रतिवादीहरूले अभियोग दाबीको कसुर गरेकोदेखि वादी नेपाल सरकारको अभियोग दाबी पुष्टि हुने अवस्था रहेको हुँदा प्रतिवादीलाई अभियोग दाबी पनि सजाय गरी पाउन सादर निवेदन गर्छु भनेर कमा त्यसै कुरालाई यसरी यसरी बरामद भएको सङ्गठित त्यही हो नजिर। त्यही भएर केस फ्लो थाहा पायो भने नजिरको टेन्सनै हुँदैन। एउटा राम्रोसँग बनायो भने त्यही नजिर हो, त्यही त्रुटिपूर्ण हुँदा बदर गरी अभियोग दाबी पनि सजाय हुन अनुरोध छ। यसो यसो भन्दै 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 सेवनतर्फ भएको सजाय फैसला कानुनसङ्गत नहुँदा फैसला बदर गरी प्रतिवादीलाई अभियोग दाबी पनि सजाय गरी पाऊँ भन्ने हो। अर्को नजिर हालियो, त्यही पनि त्यसलाई पनि लास्टमा गएर सर्वोच्च अदालतबाट प्रतिवादी सिद्धान्त समेतलाई व्यवस्था गरी भएको फैसला त्रुटिपूर्ण छ भनेर प्रकरण क देखि ग सम्म विविध आधार एवं प्रमाण तथा नजिरहरूबाट प्रतिवादीलाई अभियोग दाबीभन्दा कम कसुर लागु औषध सेवनमा मात्र ठहर गरी घटी सजाय हुने गरी पुनरावेदन अदालत हेटौँडाबाट भएको फैसला त्रुटिपूर्ण हुँदा बदर गरी निज प्रतिवादीले अभियोग दाबी सजाय गरी पाऊँ भनी सादर अनुरोध गर्दछु। बहस नोट प्रस्तुत गर्दा वादी नेपाल सरकारको तर्फबाट नायब महान्यायाधिवक्ता सर्वोच्च अदालतमा भएर यसरी कार्यालयको छाप यसरी क्लोजिङ हुन्छ। हेर्नुहोस्, त्यही भएर केस फ्लो थाहा पाएपछि ठ्याक्कै हेर्नु त, उच्चको पुनरावेदन ठ्याक्क नेपाल सरकारको, सर्वोच्चको दोपा ठ्याक्क नेपाल सरकारको, सर्वोच्चमा पेश गरेको दोपाको के यो बहस नोट सेम भयो। उच्चमा पेश गरेको बहस नोट भएको भए भने सेम हुन्थ्यो, त्यही उच्चको पुनरावेदनकै आधारलाई यता लिएर आएर राख्दै हुन्थ्यो। यो टेक्स्ट स्किप भएर अङ्क 1 2070 प का ने भएको रहेछ। यो एलाइनमेन्ट नमिलेको हो, उताबाट त्यो नजिरबाट तान्दाखेरि यसलाई बुझ्नुहुन्छ होला, यो रङ गरेको होइन, यो नमिलेको हो भनेर बुझिदिनु होला। नेपाल कानुन पत्रिका 2070 अङ्क 1 निर्णय नम्बर 10417 हो। यो जे जे अङ्क छ त्यसलाई त्यही रूपमा बुझ्नु होला। ल, अब यति नेपाल सरकारको भइसकेपछि प्रतिवादीको पनि एकचोटि हेरौँ, त्यस पछाडि अनि हामी केही क्वेसन भयो भनेदेखि यो नजिरको सन्दर्भमा हेरौँला। तपाईँहरूले यही 5-6 वटा नजिरलाई ट्राई गरे भयो, तर बस नोट चाहिँ जिल्लाको पनि ट्राई गर्नुपर्ने हुन्छ, उच्चको पनि ट्राई गर्नुहोस्, सर्वोच्चको त यहीँ छँदैछ। अनि हजुरहरूका क्वेरिज पनि ल्याउँला है त, एकैछिन सकौँ पहिला अनि ल्याउँला। ल ओके, ल हेर्नुहोस् त, श्री सर्वोच्च अदालतमा प्रस्तुत गरिएको बहस नोट यसरी लेख्यो। जडीबुटी बस्ने, काठमाडौँ महानगरपालिका वार्ड नम्बर यति 35 जडीबुटी बस्ने श्री प्रसाद भण्डारीको छोरा। यो अलाइनमेन्ट यताउति भएको छ, यसलाई बुझ्नुहुन्छ होला तपाईँहरूले। काभ्रे पलाञ्चोक जिल्ला घर भई पनौती नगरपालिका वार्ड नम्बर 1 घर भई काठमाडौँ महानगरपालिका 35 कोटेश्वर जडीबुटी बस्ने भने अब है हो। श्री प्रसाद राज भण्डारीको छोरा समीरराज भण्डारीको कानुन व्यवसायी अधिवक्ता फल्ना बहस नोट प्रस्तुतकर्ता प्रतिवादी विरुद्ध यो भइहाल्यो, विपक्षी वादी मुद्दा। अब यहाँनिर लेख्दाखेरि अब अहिलेको नोट हटाइदिएँ मैले, सर्वोच्चमा पेश गरेको भएकोले गर्दाखेरि मितिमा आदेश भएको कारणले गर्दाखेरि सर्वोच्च अदालत नियमावलीको नियम 86(1) बमोजिम निम्नलिखित बेहोराको बहस नोट प्रस्तुत गरिएको छ। मुद्दाको विवरण, यो अवस्था यहाँसम्म सेम हो, यहाँसम्म सेम। प्रतिवादीको अभियोग दाबी कसरी गरेको होइन, पुनरावेदन अदालत हेटौँडाको फैसला मिलेको छ कि छैन, वादी नेपाल सरकारको निवेदन जिक्री पुग्छ कि पुग्दैन। यो निम्न प्रश्नहरूको निर्णय गर्नुपर्ने देखियो भने चाहिँ तिनै तिनवटा प्रश्नको उत्तर चाहिँ तपाईँले अब अपोजिट डिरेक्सनबाट ट्राई गर्नु पर्यो। It is the homework for you all. यो 3 नम्बरमा your work भनी सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त समेतलाई व्यवस्था गरी भएको फैसला सदर हुन सादर निवेदन गर्दछु, भएको प्रस्तुत फैसला सदर हुन सादर निवेदन गर्छु, सदर हुन सादर निवेदन गर्छु।
त्यही माथिको क ख गलाई अभियोग दाबी बमोजिम गर्न भनेको जुन भनेको त्यसलाई रिभर्स गरेर अघिका मैले हिजो प्रोभाइड गरेको आलु नजिरलाई यहाँ प्रयोग गरेर यो तिनवटा बुँदालाई चाहिँ क्लियर गरेर अनि क्लोजिङ गरिदिनु होला। अतः माथि प्रकरण कदेखि गसम्म विभेदित आधार प्रमाण नजिरबाट प्रतिवादीलाई लागु औषध सेवन ठहर गरी सजाय हुने गरी पुनरावेदन अदालत हेटौँडाबाट भएको फैसला न्यायका मान्य सिद्धान्तलाई अनुसरण गरी भएकोले प्रतिवादीको हकमा उक्त फैसला सदर गरी पाउन सम्मानित अदालत समक्ष अनुरोध गर्दछु। सदर गर्नुपर्छ भनेर भन्यो। बहस नोट प्रस्तुत गर्दा अधिवक्ता फल्ना, यता हस्ताक्षर, यसरी मिलाउनु। ल, यो चाहिँ तपाईँहरूलाई भोलिको लागि मैले होमवर्क दिएको, यो ट्राई गरेर आउनु होला। सर्वोच्च अदालतमा प्रतिवादीको तर्फबाट पेश गरेको बहस नोटको यो पार्टलाई कम्प्लिट गर्नुहोला। म फर्म्याटको हिसाबले चाहिँ यो जम्मै यो पाँचैवटा लिखतहरू तपाईँहरूलाई अहिले नै एकछिनमा पठाइदिन्छु। ल, मैले आज यो निर्धारित समयावधिभित्र यो पहिलो नजिरलाई सकेको छु। भोलि हामी दोस्रो नजिर गर्भपतन र जबरजस्तीकरणीको नजिर अध्ययन गर्नेछौँ, हेरेर आउनुहोला र त्यसका पनि करिब 5वटा लिखतको बारेमा हामी भोलि छलफल गर्नेछौँ। यहाँहरूका केही जिज्ञासा छन् भने राख्न सक्नुहुन्छ। नवीन सर।
यहाँ एउटा क्वेसन सर, यो जस्तो हाम्रो त्यो 5वटा दिएको थियो नि सर, त्यो तथ्य अनि संविधान, कानुन, प्रमाण, नजिर, सिद्धान्त भनेर।
हजुर,
यहाँ जस्तो अब जस्तो यो प्रमाण भनिसकेपछि अब यो प्रमाण कानुन लाउनुपर्छ भनेर हामीले पढिरहेको थियौँ, अनि जस्तो संविधानको कुराहरू पनि राख्नुपर्छ भनेको थियो।
हो, हजुर।
यहाँ चाहिँ कस्तो प्रमाण कानुनहरू चाहिँ अलिक देखि हजुरको त्यसमा चाहिँ अलिक नदेखिया हो कि कसरी राख्नुपर्छ भनौँ न, मैले सोध्न खोजेको एसेन्स चाहिँ त्यो संविधानको कुरो।
यस्तो गर्नु पर्यो, प्रमाण कानुन सुन्नुहोस्, प्रमाण कानुनका विषयवस्तुहरू मैले प्रोभाइड गरेको जुन आलुवाला नजिर छन् नि 8वटा हो, त्यहाँबाट डिराइभ गर्नुहोस्।
हजुर हजुर
त्यही भएर त्यसलाई त्यो कलेक्सन गरेर ठ्याक्कै फिट हुने गरी त्यो नजिर कलेक्सन गरिदिएको छ, त्यहाँबाट तान्नुहोस्। प्रमाण कानुनको व्यवस्था पनि त्यहीँ छ। प्रमाण तपाईँले थप्ने हो कि अलिअलि, सबै कम्प्लिट मैले क्याप्सुल बनाइदिने होइन नि त नवीन सर।
हजुर संविधान र प्रमाण हामीले थप्नु पर्यो होइन सर अब त्यहाँ?
मैले हो जस्तो तपाईँले कसरी आइडिया लाउनुपर्छ भने नि, जस्तो देवानीतिर सम्पत्तिको कुरा आउँछ भने संविधानको सम्पत्ति सम्बन्धी मौलिक हकको कुरालाई दफा यतिमा, के अरे धारा यतिमा छ।
हस् sir, thank you sir.
अब कसैलाई थुनामा राखेको छ 73 नम्बरको निवेदन अथवा बन्दीको रिटमा लेख्दै हुनुहुन्छ भने आर्टिकल 17 होइन, स्वतन्त्रताको हक चाहिँ हनन भएको छ भनेर लेख्नुहुन्छ। अलि पछि आउँछ तपाईँले 73 नम्बरको निवेदनमा अलिक कम्प्लेक्स बनाउँदै लागेको छु मैले। यसमा यो सिम्पल छ, यसमा कम्तीमा यति भयो भने पास हुन्छ। अझै बढी राम्रो मार्क्स ल्याउनको लागि पछिल्ला नजिरहरूमा त्यसलाई अझ बढी मैले चाहिँ अझ बढी फ्रेमिङ गर्दै लगेको छु। दोस्रो नजिर, तेस्रो नजिरमा तपाईँले भेट्नुहुन्छ 73 नम्बर निवेदनमा पनि, नजिरमा पनि 73 नम्बरको निवेदनमा पनि युडिएचआरका क्लज भेट्नुहुन्छ। Universal declaration of human rights जुन इन्टरनेसनल प्र्याक्टिस छन् त्यसको चाहिँ आर्टिकल 3 र आर्टिकल 9 मा भएको व्यवस्थालाई स्वतन्त्रताको हकको हाम्रो कन्स्टिट्युसनको आर्टिकल 17 मा लगेर यो बढी कम्प्लेक्स होला भनेर मैले सरलीकरण गरेँ।
हस् सर, हस्, thank you sir.
तपाईँले अझै राम्रो मार्क्स ल्याउनको लागि यो सजेसनलाई अनुसरण गर्नुहोला। मैले अघि पनि सुरुमा हजुरहरूलाई भनेको थिएँ कि यो सबै प्रकृतिको तपाईँहरू 150 जनालाई नै फिट हुने प्रकृतिको मैले यहाँ सेयर गर्नुपर्ने भएर पास हुनेसम्मको नर्मल नलेज यहाँ मैले डेलिभर गरेँ हो। यसलाई अझ बढी उत्कृष्ट र परिष्कृत बनाउँदै जाँदाखेरि चाहिँ पछिल्ला दिनमा हुने अरू नजिरहरू, जस्तो उदाहरणको लागि 5औं नम्बरको नजिर जुन पूर्ण इजलासबाट चाहिँ सेटल भएको कर्तव्य ज्ञानको नजिर छ, त्यहाँसम्म पुग्दाखेरि तपाईँको ग्लोबल एरेनामा लेख्ने कुराहरू पनि हामी ग्लोबल प्रिन्सिपलहरू पनि उठान गर्छौँ। नवीन सर कन्भिन्स? ल Krishna sir, Krishna Nandan sir.
Sir, जस्तो कि अब यस यो मुद्दामा त तिनजना प्रतिवादी रहेछ।
हजुर,
अब प्रतिवादीको तर्फबाट बहस नोट पेश गर्नु भन्ने आयो भने अब कसको तर्फबाट, तिनजनै प्रतिवादीको तर्फबाट पेश गर्ने कि एउटाको मात्र?
कुनै एउटाको आउँछ, त्यस्तो आउँदैन। मैले अघि नै सुरुमै भनिसकेको छु, हिजो पनि भने, लिखत प्रतिवादीको तर्फबाट आउँदा इन्डिभिजुअल आउँछ, ड्याम स्योर, त्यो ग्रुपमा आउँदैन। त्यसरी क्वेसन आउँदैन, ढुक्क हुनुहोस्।
यस।
त्यसरी त्यो क्वेसन लेखेर त्यो हरेक प्रतिवादीको चाहिँ खण्डन गरेर हरेक प्रतिवादीको नजिर लेखेर त्यसलाई इलाबोरेट गर्न चाहिँ म 100% त मेरो भन्ने अधिकार छैन, तर 98% आउँदैन।
नामै गिटान गरेर आउँछ फलानुको कानुन व्यवसायबाट।
आउँछ आउँछ, फल्ना आउँछ सर, आउँछ। फल्ना कानुन व्यवसाय भन्दा फल्ना प्रतिवादीको तर्फबाट
हो, फलाना प्रतिवादीको कानुन व्यवसायबाट बहस तयार गर्नु भनेर।
हो हो।
ए हस्।
ल नवीन सरलाई एड्रेस गरेँ मैले, कृष्ण सरलाई पनि एड्रेस गरेँ। हरि सर, मैले सकाएको छु, तपाईँले च्याट बक्समा केही देख्नु भएको छ भने मलाई बताइदिनु होला, होइन भने साथीहरूलाई म भोलि दोस्रो नजिर जबरजस्ती करणी र गर्भपतनको इस्युलाई राम्रोसँग हेरेर आउन अनुरोध गर्छु।
छैन, छैन, छैन सर।
त्यसो भयो भने क्लास पनि अलिक फास्ट जान्छ, हजुरहरूले अलिक बुझ्नु पनि हुन्छ। नजिरै हेरेर आइदिनु भएन भने त गाह्रो हुन्छ नि त। पक्कै पनि हरि सरले त्यो प्रोभाइड गर्नु भएको छ।
एकदम
खरखर्ती दुईचोटि नजिर पढिदिनुहोस्।
एकदम सर।
मैले कहाँ पढ्ने भनेर त हाइलाइट गरेको दिन्छु नै, त्यो त टेन्सनै नलिनुहोस्। मैले हाइलाइट गरेको पढे हुन्छ, अरू पढ्नु पर्दैन।
हो नि।
मैले दिएको नजिरमा फौजदारीमा है हाइलाइट जे जे गरेको छु, कुन कुन लिखत आउँछ त्यही त्यहीलाई तपाईँले फोकस गरेर पढ्नुहोस्। यो मेरो अधिकार होइन, फेरि पनि भन्दैछु कि 100% भन्न पाउँदिनँ मैले, छैन मेरो अधिकार, यो काउन्सिलको विषय हो। तर पनि मोर देन 98% चाहिँ योभन्दा केस फ्लोभन्दा बाहिरबाट क्वेसन आउने अवस्था चाहिँ कानुन त देखिँदैन, कानुन त देखिँदैन। त्यही भएर त्यही अनुसार आफूलाई प्रिपेयर गर्नुहोला भन्दै मैले सकेँ। यहाँहरूका केही जिज्ञासा छन् भने राख्नुहोला, होइन भने भोलि भेट्छौँ हामी।
Thank you.